वनरक्षकको लागि इन्सुरेन्सको सुविधा छ कि छैन? इन्सुरेन्स फर वनरक्षक अर फरेस्ट गार्ड भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो। उहाँहरूको प्रश्नको उत्तर चाहिँ म यो भिडियोमा समावेश गर्नेछु र आजको यस भिडियोमा तपाईहरूले पनि बुझ्नुहुनेछ कि वनरक्षक बनिसके पछाडि कस्तो प्रकारको इन्सुरेन्स हुन्छ, अब तपाईँको पुरै जीवन बिमा गरिएको हुन्छ कि हुँदैन भन्ने विषयमा तपाईँहरू स्पष्ट हुनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। ओके साथीहरू, म यहाँ केही कुराहरू भन्न गइरहेको छु बिमासँग सम्बन्धित रहेर, इन्सुरेन्ससँग सम्बन्धित रहेर। यहाँ भनिएको छ, कोषका स्थायी कर्मचारीहरूले मुनाफामा सरिक हुने सामूहिक जीवन बिमा policy, group endowment policy with profit लिन पाउनेछन् भनेर भनिएको छ। त्यस्तै जीवन बिमा गराउँदा सम्बन्धित कर्मचारीको पद अनुसारको सुरु स्केलको 5 वर्ष 60 महिना बराबरको तलब हिसाब गर्दा हुन आउने कुल रकमको बिमा गराइनेछ भनेर भनिएको छ। यसरी जीवन बिमा गराउँदा बुझाउनु पर्ने कुल प्रिमियम मध्ये सम्बन्धित कर्मचारीको तर्फबाट अधिकृत स्तरकालाई 10% र सहायक स्तरकालाई 5% कट्टी गर्न लगाई बाँकी रकम कोषले बेहोरिदिनेछ भनेर भनिएको छ। त्यस्तै जीवन बिमा बापत तिर्नुपर्ने प्रत्येक कर्मचारीको प्रिमियमको रकम वर्षको एकपल्ट कोषले एकमुष्ट रकम सम्बन्धित बिमा संस्थानलाई तिरिदिनेछ र कर्मचारीहरूले तिर्नुपर्ने प्रिमियमको अङ्क मासिक तलबबाट किस्ताबन्दीमा कट्टी गरी लिइनेछ भनेर भनिएको छ। कुनै कर्मचारीको पदोन्नति वा तलबमा वृद्धि भएमा वार्षिक बिमाको नवीकरण गर्ने बेलामा सोही अनुसारको बिमाको सुविधा उपलब्ध गराउने व्यवस्था गरिनेछ भनेर भनिएको छ। जस्तै दुर्घटना बिमाको कुरा गरिएको छ। जस्तै यसमा भनिएको छ, स्थायी कर्मचारीलाई सञ्चालक समितिले तोके बमोजिम दुर्घटना बिमा गरिनेछ। तपाईँ कतै हिँड्दै हुनुहुन्छ, हिँड्दा हिँड्दै तपाईँलाई केही समस्या पर्यो भनेदेखि चाहिँ तपाईँलाई एक्सिडेन्ट इन्सुरेन्स पनि यसमा प्रोभाइड गरिनेछ। जस्तै बिमा बापतको प्रिमियम कोषले बेहोरिदिनेछ है। त्यस्तै बिमा बापत पाउने रकम कर्मचारीले इच्छाएको व्यक्ति वा निजले कसैलाई नइच्छाएको भए कर्मचारीको हकदारले पाउने व्यवस्था कोषले गरिदिनेछ है। जस्तै तपाईँले इन्सुरेन्स मार्फत चाहिँ आफूले कसैलाई इच्छाएको व्यक्तिमा राख्नुभएको छ वा तपाईँले नइच्छाएको भए पनि तपाईँको हकदार, जस्तै तपाईँको छोरा छोरीको हुनुहुन्छ, श्रीमतीको हुनुहुन्छ, उहाँहरूले चाहिँ प्राप्त गर्ने व्यवस्था चाहिँ कोषले गरिदिनेछ भनेर चाहिँ यसमा भनिएको छ। अवश्य पनि तपाईँहरूले बुझ्नुभयो होला। अब चाहिँ तपाईँहरू यदि वनरक्षक हुँदै हुनुहुन्छ भनेदेखि वनरक्षक बनिसकेपछि इन्सुरेन्ससँग सम्बन्धित कस्तो प्रकारको सेवा सुविधाहरू प्राप्त गर्नुहुन्छ भनेर यो भिडियोमा हामीले तपाईँलाई चाहिँ जानकारी दिने कोसिस गऱ्यौँ। फेरि हामी अर्को भिडियोमा आउनेछौँ। हस्त नमस्कार।